सामाजिक सञ्जालमा मिटुको चर्चा कम भइरहँदा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईमाथि यौन हिंसाको आरोप लागेको छ। युवा संघकी पूर्व केन्द्रीय सदस्य र प्रधानमन्त्री सचिवालयको अधिकृतसम्म भइसकेकी बालिका खड्काले राईलाई उक्त आरोप लगाएकी हुन्। राईले गरेको यौन हिंसाबारे उजुरी गर्दा उनलाई प्रधानमन्त्रीको सचिवालयसँगै युवा संघको केन्द्रीय सदस्यबाट पनि निकालिएको उनको भनाइ छ। राईले आफूलाई मेसेज मार्फत र प्रत्यक्ष रूपमा बारम्बार यौन दुव्र्यहार गरेको बालिकाको आरोप छ। यति मात्र होइन, विद्यादेवी भण्डारी दोस्रो पटक राष्ट्रपति भएको समयमा शीतल निवासमै राईले आफूलाई यौन दुव्र्यहार गरेको बालिकाले बताइन्। बालिकाले राईले आफूमाथि गरेको यौन हिंसाबारे पार्टी कार्यालयमा निवेदन दायर गरेकी छन्। यसलाई आरोप नभएर सत्य घटनामा आधारित भएको उनको जिकिर छ। घटना सत्य नभइदिएको भए आफू शक्तिशाली स्थानमा हुँदाहुँदै पनि यस घटनालाई कोट्याएर प्रोत्साहन गर्ने रहर नहुने उनले बताइन्। उनले नेपाल आजलाई दिएको अन्तर्वार्तामा आफ्नो संवेदनशील अङ्गमा शेरधनले हात हालेको बताएकी छन्। राई मन्त्री हुनु अघि नै घटना भए पनि बालिकाले यो कुराबारे अहिले आएर मुख खोलेकी हुन्। बच्चामा माओवादीबाट प्रभावित भएकी बालिकाले एमालेबाट औपचारिक रूपमा राजनीतिमा होमिन्। गाउँ फर्किएर गाउँबाट सक्रिय राजनीतिको सुरुवात गरिन् र गाउँ पार्टी कमिटिको उपसचिव, पार्टीको क्षेत्रीय कमिटी सदस्य, युवा संघको केन्द्रको विभाग हुँदै निर्वाचित केन्द्रीय सदस्य, मामिला युथ फोर्सको केन्द्रीय सचिव र प्रधानमन्त्रीको स्वकीय अधिकृत भएर काम गर्ने मौका पाइन्। आफूले राईले नेताको रूपमा हेरे पनि राईले आफूलाई नेता नभई नराम्रो नजरले हेर्ने गरेको र पछि आफूसँग अस्वाभाविक र हिंसात्मक भएको बालिकाले बताइन्। उनी युवा संघको केन्द्रीय सदस्य हुँदा राईलाई युवा संघमा पार्टीले इन्चार्ज बनाएर पठाएको रहेछ। बालिकाको अनुसार त्यही उनीहरूको पहिलो भेट भयो। पहिलो भेटपछि राईसँगका भेटहरू बालिकालाई पनि रोचक लाग्न थाल्यो। तर पछि राई आफूसँग अस्वाभाविक र अव्यवहारिक ढंगले प्रस्तुत भएको बालिकाको कथन छ। विद्यादेवी भण्डारी राष्ट्रपति भएको दिन शीतल निवासमै राईले यौन हिंसामा परेको सुनाउँदै उनले राईले आफ्नो संवेदनशील अङ्गमा हात छोएको र अश्लील व्यवहार गरेको बताइन्। यसअघि उनले भनिन्, उहाँले सबै पार्टी कार्यकर्ताहरूकै अघि त्यस्तो अभद्र व्यवहार गरेपछि यसअघि उनले भनिन्, उहाँले सबै पार्टी कार्यकर्ताहरूकै अगाडि यस्तो अभद्र व्यवहार गरेपछि कसैले केही पनि भन्न सकेनन्। मैले पनि केही भन्न सकिनँ। त्यति बेला मलाई एकदम पीडाले पोल्यो। एउटा व्यावहारिक र परिपक्व व्यक्तिबाट यस्तो भयो, अब कुनै समय आउला भन्ने सोचेर पनि सहनुपर्ने बाध्यता थियो। बालिकालाई सुरुमा त राई अविवाहित हुन् भन्ने कुरा थाहा थिएन। पछि थाहा भइसकेपछि दुई बीच प्रेम हुन थाल्यो। तर अहिले आएर त्यो प्रेम नभएर यौन हिंसा भएको बालिकाको बुझाइ छ। राईले व्यवहारमा आफूलाई प्रेमिका या श्रीमती जस्तो व्यवहार गरेको तर सम्बन्धबारे केही निष्कर्ष नलिएकोले या भनौँ सम्बन्धलाई कुनै पनि नाम दिन नसकेको बालिकाले बताइन्। त्यस क्रममा राईले बालिकालाई सांकेतिक मेसेज पठाउन थाले, जुन सांकेतिक मेसेज यौन हिंसाभित्र पर्छन्। राई विरुद्ध निवेदन दायर गरिसकेपछि प्रधानमन्त्रीले पनि एकहोरो आफूलाई मात्र गाली गरेको बालिकाले बताइन्। न्यायको लागि उनले पार्टीका उच्च पदस्थ व्यक्तिहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतमलाई पनि भेटिन्। तर सबैले यस कुरामा उनीहरू दुवै उत्तिकै जिम्मेवार भएको बताए। सबैले बालिकाले यो कुरा पार्टी अध्यक्षसँग गएर भन्न सुझाए। बालिकाले राईले गरेको यौन हिंसाको उजुरी प्रहरीमा पनि दिन्, तर प्रहरीले उक्त उजुरी लिन मानेन। राईसँगै सल्लाह गरेर घटना मिलाउनु भन्ने प्रहरीले जवाफ दियो। त्यसपछि उनी बारम्बार प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्न धाइरहेकी छिन्, तर कोही पनि उनलाई भेट्न चाहँदैनन्। राईले गरेको यौन हिंसाको प्रमाणका आधार देखाउँदै उनले भनिन्, प्रमाणित गर्न सक्छु किनभने मलाई जागिरबाट निकालिएको छ। केही सम्बन्ध नभई एक्कासी मलाई त्यो सिफारिस गर्दैन थियो होला। जब म प्रधानमन्त्रीको सचिवालयमा पुगे त्यहाँ नै मलाई धेरै यातना दियो। म पूर्णतः विश्वस्त छु कि म माथि अन्याय हिंसा भएकै हो र म गलत साबित हुने छैन। यो समाचार हामीले नेपालआज.कमबाट लिएका हौं।